राजाले म बाटोमा आउँछु, म राजाले राखेको प्रोग्रामै होइन, राज संस्थावादीले राखेको प्रोग्राम हो।
त्यसो भए राजालाई किन 7,93,000 को क्षतिपूर्ति बालेन शाहले काटेन?
बालेन शाहले
बालेन शाहले यति बेला 7,93,000 जरिवाना तिराइसकेका छन् राजा ज्ञानेन्द्रको नाममा।
तपाईँ हावादारी त्यो कुरा नगर्नुहोस् न।
रुटिङ अफ नेपाल बन्द उसमा हेर्नु न, पेजमा आछ कुरा,
त्यो रुटिङ अफ नेपाल बन्दले पेजले राज संस्थावादी भनेपछि हिजो को को थिए, धवल शमशेर, दुर्गा प्रसाई, कसले गरे उहाँहरूलाई हो, राजालाई होइन क्या। पत्रकार मान्छे
राजालाई भनेर आछ।
राजाको सिग्नेचर सही छ, बालेन पागल हो, तपाईँ आछ रे रा नभन्नुहोस् न।
आछ अहिले हेर्नु ल, नेपाल रुटिङ अफ नेपाल बन्द खोज्नुहोस्।
होइन, रुटिङ अफ नेपाल बन्दमा ज्ञानेन्द्र र पत्रचार भनेर लेखेको त छैन। रुटिङ अफ नेपाल बन्दले के लेख्छ त्यो होइन। बालेनजीको पत्रकार देखाउनुहोस्।
यहाँ छ त, यहाँ छ, हेर्नुहोस् न मजाले। काठमाडौँ महानगरले पूर्व राजासँग माग्यो 7,93,000 जरिवाना। कोटेश्वर महादेव स्थान, तिनकुने जडीबुटी, बालकुमारी र सिनामङ्गलमा जथाभावी फोहोर गरेको 6 लाख, तिनकुनेमा रुख बिरुवा र रेलिङ तोडेको 40,000, तिनकुनेमा आइल्यान्ड तोडेको 23,000, दमकलमा ढुङ्गा मुढा गरेर तोडफोड गरेको 1,30,000 गरेर 7,93,000 जरिवाना पूर्व राजाको नाममा छ। यहाँ फोटो हेर्नुहोस्, मजाले देखाइदिउ ल,
अनि त्यो होइन, त्यो कसले लेख्यो फोटो भन्नु नसाथ कस्तो हुन्छ नि, बालेनजीले पत्र दिनुहोस् न, पत्र देखाउनुहोस् क्या।
यहीँ छ सबै।
त्यो रुटिङ अफ नेपालले तपाईँको मिडियाले के भने त्योसँग होइन, त्यो आधिकारिक हुँदैन हो।
यो रियालिटी हो कि?
राज संस्थावादी होला, दुर्गा प्रसाई, धवल शमशेर जति पनि यिनीहरू कानुनी रूपमा दर्ता भएका छ र हिजो प्रोग्राम कसले राखेको थियो
काठमाडौँ महानगरपालिकाले लेखेको पत्रै, तपाईँलाई पत्र चाहियो होइन बा, अझ विश्वास गर्नु भएन तपाईँले होइन। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, बागदरबार, काठमाडौँ, बागमती प्रदेश, नेपाल महानगर प्रहरी बल। पत्र सङ्ख्या समेत सुन्नु, 8182। कि तपाईँ आफै पढ्ने होइन, पढ्नु न ल।
होइन, पढ्नुहोस् न, पढ्नुहोस्,
जरिवाना सम्बन्धमा 2081 चैत्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर
कसलाई लेखेको थियो त्यो पढ्नुहोस् न, त्यो लामो पढ्ने कसलाई लेख्नुभएको छ
श्री ज्ञानेन्द्र शाह, निर्मल निवास, काठमाडौँ।
निर्मल, ल पढ्नुहोस्, हामी गल्ती छ, ल पढ्नुहोस्, पत्रै पढ्नुहोस्, तर मोबाइल नफ्याल्नुहोस् हेरेर फेरि सत्य त।
होइन, किन फाल्ने होला, उहाँले लेख्नुभयो होला होइन।
ल
उहाँले अब त्यो राजावादी कुन ठाउँलाई लेख्नु हो, यदि हो रहेछ भने तिर्छ नि त कानुनी राज्यमा।
कस्तो अझ हो रहेछ भन्नुहुन्छ तपाईँ, यहाँ आइसकेको पत्र अझ हो रहेछ भन्नुहुन्छ।
हेत्तेरिका राजाले न त प्रोग्राम गरेको हुने, हेर्नुहोस् होइन, राज संस्थावादीले
अब बालेन शाहले त एकदम राम्रो भेरी गुड काम गरे, जरिवाना निर्मल निवास ज्ञानेन्द्र सरकारलाई पठाए। अब नेपाल सरकारले, राज्यले अब 3 जना मरेको र अरू घाइते पीडितको क्षतिपूर्ति सहित के के छानबिन भनेर अब त्यो नेपाल सरकारले पनि ज्ञानेन्द्र शाहलाई छानबिन गरेर समाउन लाए अरे, छानबिन गर्न। के भन्नुहुन्छ अब?
हो, कानुनी राज्यमा छानबिन गर्नुपर्छ। त्यहाँ सिसी क्यामेराहरू दृश्यहरू छ है, त्यो दृश्यहरूलाई मजाले तपाईँहरूले मजाले इन्टरनेसनल ब्युरो राखेर निर्दोष एउटालाई पनि दुःख दिनु भएन प्लिज है। राज्यले निर्दोष कुनै पनि व्यक्तिलाई बोलेकै भरमा दुःख दिएर थुनिनु भएन होइन। त्यहाँ दोषीलाई कसैलाई पनि छोड्नु भएन। त्यहाँ त चारैतिर सिसी क्यामेराहरू छ, कसले आक्रमण गरे, ती व्यक्तिहरू को को थिए र एबी न्युजकै पत्रकार मारिनु किन? यहाँ प्रश्न एकदम गहिरो छ तपाईँको।
अरू पनि बिते, दुईजना अरू बिते, अरू उपचार गराइरहेका छन्, अझ बित्छन् कि नभए अपाङ्ग भए, अपाङ्गतामा परिणत भए, उनीहरू सग्लो ज्यान भएका,
अरू बिते होइन, तर सुन्नुहोस् न, एबी न्युजको पत्रकारलाई त ताला लाएर बन्द गरेर मारियो क्या त तपाईँको तल।
त्यो पनि राजावादीले त त्यही आइरहेको न्युजहरूमा।
कसले भन्यो? तपाईँलाई म एउटा जानकारी दिउँ कि आन्दोलनकारीहरूले ताला चाबी लिएर गएको आन्दोलनकारी संसारमा कहीँ भेट्नु भएको छ? आन्दोलनकारीलाई पूर्व जानकारी हुन्थ्यो, त्यहाँ माथि यसरी प्रहरी बसिरहेको छ, त्यहाँबाट अश्रु ग्यास हानेको छ, त्यो that means
त्यो पुलिसहरू देखेर असुरलाई हाने घर यही हो भनेर जलाएर कि
होइन, अनि ताला साँचो कहाँबाट आयो क्या? That means something is hidden behind the bar भन्छ नि, बिहाइन्ड the scene.
ल ठिक छ। अब 3 जना बितेको राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ कि पर्दैन?
तपाईँ केही कुरा दृश्यहरू लुकेका छन्,
अब
पर्दैन त्यो उसले गरेको कार्य होइन, उसले किन जिम्मा लिने?
क्षतिपूर्ति जरिवाना त बालेन शाहले निर्मल निवासलाई पठाइसक्यो।
होइन, बालेन शाहले लेख्नुपर्ने लेख्नुभयो होइन, त्यो क्षतिपूर्ति तिर्ने तिर्छ, तर यो त राज्य सेन्सिटिभ भएर हिजो कसले मान्छे मरेको छ कि जोक होइन क्या?
अब यो आन्दोलन रोक्नुपर्छ कि पर्दैन?
कुन
यो आन्दोलन अब राजा आउनुपर्छ भनेर अब मुख बन्द गर्न पर्यो नि तपाईँहरूले, पर्दैन?
किन किन किन
पहिलो दिनै 3 जना मरे, 3 जना मारे तपाईँहरूको कार्यले।
सुन्नुहोस् न, मऱ्यो, त्यो दुःख लाग्दो घटना हो होइन।
त्यही भनेर हुन्छ, त्यही मात्र भनेर मात्र हुन्छ?
हो, राज्यपक्षले सोच्नु परेन, अब राज्यपक्षले सोच्नु परेन,
राज्य पक्षले के सोच्ने? लोकतन्त्र गणतन्त्रमा राजा आऊ नारायण हिँडमा राखौँ भनेर भन्दाखेरि चुप लाएर बस्छ।
किन बस्नु पर्यो?
झडप गरेर हिँड्दै गर्दा बाटो बन्द गरेर ब्लक गरेर चारतिरबाट जाम गरेर राज्य चुप लाएर बस्छ।
यिन सुन्नुहोस् न, सुन्नुहोस्, स्थान होइन त्यो सुन्नु न, त्यो स्थान कसले दियो?
राज्यको कर्तव्य होइन। ल बा,
त्यो स्थान कसले दियो त? राज्यले टुँडिखेल किन दिएन? त्यो स्थान किन राज्यले त्यो स्थानै दियो त? राज्यले सोच्नु पर्दैन?
टुँडिखेलमा पनि मर्न सक्थेन।
राज्य म चलाउँछु भन्ने, राज्य म चलाउँछु, राज्यको व्यवस्थापन म गर्छु भन्ने होइन, त्यो स्थान किन दिने?
अब वृद्ध भइसक्यो, अब वृद्ध भत्ता खाएर आनन्दले रेस्ट गरेर बस्न पर्ने बेला राजालाई के को चुमुक चुमुक यो
जुन सुरक्षित स्थान थियो। तपाईँ अहिले कार्यकारी प्रधानमन्त्रीलाई भन्नुहोस् न, अर्काको दुईवटा किडनी फेरेर तपाईँ किन चुम्मा चुम्मा भन्नुहोस् न, तपाईँ किन उहाँलाई सोध्न सक्नुहुन्न?
राजगद्दीमा बस्न किन डर लाग्यो?
कति पैसाको बिटा खाएर बाँच्नुभएको छ क्या रूपक बाँसुरीजी? तपाईँ
हामीले थाहा छैन बा।
नखाए तपाईँ कसरी बाँच्नुहुन्छ? तपाईँको कति आउँछ इन्कम?
अस्ति तपाईँको जुत्ता लाउन अरूले लगाइदिइराखेको छ। अब बुढो भइसक्यो नि त राजा पनि। तपाईँहरू राजा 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 भन्नुहुन्छ।
ए बाबा, त्यसो भए त अस्ति तपाईँले देख्नु भएन, एकजना हाम्रो महान दाईलाई चाहिँ दुई तिनजनाले यसरी चाहिँ उठाएर होइन, एउटा सभा उसमा पनि उठाएर चाहिँ सम्बोधन गर्न लगाइराख्नु भयो, देख्नु भएन? उहाँभन्दा त राजा धेरै तगडा हुनुहुन्छ, आफै गाडी हाँक्नुहुन्छ, आफू घन्टौँ बोल्न सक्नुहुन्छ, स्वास्थ्य हुनुहुन्छ।
व्यवस्था परिवर्तन गर्ने हो भनेर जनतालाई ज्ञान दिने हो कि
के गर्ने त?
जनताको अवस्था चाहिँ परिवर्तन गर्ने हो भनेर ज्ञान दिने हो?
हो, जनताको अब
राजा आएर मात्र जनताको अवस्था परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अरू विकल्प के छ?
58देखि 63 छ कतिसम्म उहाँले 5-6 वर्ष राजा हुँदै गर्दा जनताले राजा हटाउनको लागि,
ए पत्रकार महाशय, तपाईँ क्याङ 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 कराउनु सट्टा नि के व्यवस्था आएर जनताको परिवर्तन हुन्छ तपाईँ भन्नुहोस् न त।
अनि त्यसो भए किन मरिमेटे त जनताहरूले त्यो 62-63 आन्दोलनमा?
अब कुन व्यवस्था ल्याउनु त?
अब बाँसुरी तन्त्र ल्याउनुपर्छ भनेर भन्नुहोस्।
बाँसुरी तन्त्र आजसम्म कुनै तन्त्र आएन, बाँसुरी तन्त्र। तपाईँ फोक्रो त्यो पागल जस्तो भाषण नगर्नुहोस्, यथार्थ प्रश्न के सोध्दै सोध्दै हुनुहुन्छ त्यो भन्नुहोस्, के को बाँसुरी तन्त्र?
3 जना मान्छे मऱ्यो भने राजतन्त्रको नाममा राजतन्त्र ल्याउनु पर्छ, भित्राउनु पर्छ भन्दै गर्दा
के राजाले मारे हो? आन्दोलनकारीले मारे हो? गोली कसले ठोके?
जरिवाना कसलाई गयो?
गोली कसले ठोके?
महानगरपालिकाबाट।
गोली कसले ठोके?
काठमाडौँ महानगरपालिकाबाट जरिवाना कसलाई गयो?
जरिवाना गयो, त्यो आन्दोलनकारीलाई गोली कसले ठोके के?
अब राजतन्त्रबाट तपाईँ माफी माग्नुहोस्, पूजा गरिदिनुहोस् बरु।
किन राजतन्त्र आउँछ, आउँदैछ, उहाँको शक्ति जागरण गर्नुलाई पूजा गर्दैछु।
कहिले आउँछ? अस्ति नै आइसक्यो, एक हप्तामा आउँछ भन्दै हुनुहुन्थ्यो तपाईँले।
अरे 82 काट्दैन भनेको छु बारम्बार। तपाईँको एसपिए नेपाल जस्तो तपाईँको त्यो उसले खिचिराख्यो लोकप्रिय मिडियाले, 82 काट्दैन, 84मा चुनाव हुँदैन भनेर भनिसकेको छु। मेरो भविष्यवाणी अझसम्म एउटा पनि फेल खाएको छैन, यो पनि फेल खाँदैन। 82 काट्दैन, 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 1 2 3 काट्दैन।
अनि तपाईँले एक हप्ता दुई हप्ता अगाडि राजा आउनुहुन्छ, राजगद्दीमा बस्नुहुन्छ, राजा नआए अनिष्ट हुन्छ भने 3 जना मान्छे मऱ्यो।
अनिष्ट भइरहेको छ त।
तपाईँ किन भन्नुहुन्छ त्यस्तो?
मैले तपाईँहरूको मिडिया मार्फत भनेको यो देशमा कर्फ्यू लाग्छ, गोली चल्छ, मान्छे मर्छ, रगतको खोला बग्छ।
किन भन्नुहुन्छ यस्तो? तपाईँहरू किन यस्तो हुनुहुन्छ?
जे जे शास्त्रले भनेको छ, जे जे यो माटोले मागेको छ, त्यो जे देख्यो त्यो
कहिले काहीँ त्यो जिब्रो तपाईँको जिब्रो देखाउनु त, कालो जिब्रो छ क्या?
के कालो जिब्रो छ। अस्ति भर्खरै एकजना हेराउन आउनुभयो, तपाईँको जेल जाने योग छ भन्दै नभन्दै साथीभाइको लैले म कहाँ लागेर जानुभएपछि जेल जानुभयो।
जिब्रो देखाउनु त, तपाईँको कालो जिब्रो छ क्या? देखाउनुहोस् त।
किन शास्त्रले हामी ज्योतिष शास्त्र गर्ने मान्छे
कहिले काहीँ अनिष्ट हुन्छ भन्दा पनि तपाईँको अनिष्ट हुन्छ के?
झन् आजको दिनदेखि आज सूर्यग्रहणको दिन हो, हो अब झन् ठुलो अनिष्ट हुँदैछ यो देशमा, झन् ठुलो अनिष्ट हुँदैछ।
यस्तो हुनु हुँदैन, जोगाउनु पर्छ अब हामी जनतालाई भन्नु पर्छ नि त भने बा। अब फेरि ठुलो अनिष्ट भनेर अनि घटना घटाइदिने
हो होइन, मैले घटाएँ घटाएन नि त।
होइन, यसलाई अनिष्ट हुँदैछ यसलाई रोक्नुपर्छ भनेर तपाईँले रोक्ने आइडिया त लगाइदिनु पर्यो नि त भने। त्यसो भए
हो जनता हो, राज्यलाई सचेत हुनु भने तपाईँकै मिडिया मार्फत बोलिराखेको छु त, पोक्रो सुकाइ सुकाइ बोलाइराखेको छु त। अनिष्ट हुँदैछ, सचेत रहनुहोस्, जनताको माग के हो सम्बोधन गर्नुहोस् भनेर भनिरहेको छु।
यो सानो कुरो छ, सानो कुरो छ। 3-3 जना मरे नेपाली सोझा साझा जनता
ठुलो कुरा छ क्या, अझै मर्नेवाला छन्,
घाइते भएको छन्, केएमसी हस्पिटलदेखि ट्रमा सेन्टरमा छन्।
अझै धेरै मर्नेवाला छन्। त्यसैले राज्य अहिले नै सोचोस् होइन, अब दमन नहोस्।
यता जनता मारेर राजा बाहिर विदेशतिर भाग्दैछन् भन्ने पनि हल्ला आएको छ। तर सरकारले पासपोर्ट यताउति रोक्ने कार्य पनि गर्दैछन् भन्ने कुरा सुनिएको छ। राजा केही गरी बाहिर हिँड्यो भने के भन्नुहुन्छ?
राजा कदापि यो देश छोडेर बाहिर जाँदैन है, यो देशमै बस्छन्, यो देशमै मर्छन् होइन, कदापि कदापि कदापि।
अब राजा नबन्दा के हुन्छ उनलाई?
के
एकताको कुनै बेलाका राजा छँदै थिए, दुईचोटि भइहाले, अब किन तीनचोटि बन्न मन लाग्यो ज्ञानेन्द्र शाहलाई?
होइन, तपाईँले कस्तो तपाईँ एउटा प्रश्न,
जनताले साथ दिए म राजगद्दीमा बस्न तयार छु, देखेर जनताको भविष्य बनाउन अब पर्यो भन्नुहुन्छ उहाँले।
ए सुन्नुहोस् पत्रकार महाशय, तपाईँले मलाई बारम्बार यही प्रश्न सोधेर मलाई घाँटी सुकाइसक्नुभयो। राजाले कहिले पनि म राजा बन्छु म आउँछु भनेका होइन नि त। जहाँ राजा गए पनि तिनै राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। जनताले साँच्ची नै तिमी आऊ तिमी आऊ भनेपछि राजा नआउने? जनताको गुहार सुन्दैको हो के राजाले?
आज हामी प्रत्यक्ष घटनामा गएका थियौँ तिनकुने, सबै हेर्न आउने 100-200 जनाले यो बेकारको चुरीफुरी हो राजावादीहरूको उद्देश्य विहीन थियो हिजोको कार्यक्रम। न राजा राजगद्दीमा जानु, बेकार मान्छे मरे बिचरा भन्दै रुँदै थिए, बोल्न नसकिरहेका थिए। अब त राजावादीहरूलाई राजा समर्थकहरूलाई तालपरे जहाँ भेट्यो त्यही जनताहरूले अब तलाउने दिन आयो, मान्छे मार्न थाले त जनताहरूले।
कसले कसले? जनता त्यति मूर्ख छैनन्, तपाईँ जस्तो होइनन् है। जनताले प्रष्ट हेर्छन् भिडियो है। हिजो असुर ग्यास कुन घरबाट चलाएको थियो, राज्य पक्षले कति षड्यन्त्र गरेको थियो, राज्य पक्षबाट कति दमन भयो, राज्य पक्षले कति झुटो बोल्यो होइन, यो कुरा जनताले प्रष्ट बुझिराखेको छन् पत्रकार महाशय। त्यसैले तपाईँ कसैको बिट्टो बोकेर होइन जनता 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 भनेर एक्लो तपाईँको आवाजलाई जनता भनेर मिडिया मार्फत लान नखोज्नुहोस्, यो भ्रमको समाचार हाल्ने कोसिस नगर्नुहोस्। जनताले के भनेका छन् छर्लङ्ग हामीले देखिराखेका छौँ र हामीसँग जनताले संवाद गरिराख्नु भएको छ।
तपाईँहरूले जनतालाई उचालेको कारण अब राजाको बारेमा
जनतालाई हामीले
राजाको लागि रोडमा आऊ भन्ने सबैलाई च्याप्प च्याप्प समात्दै समात्दै थुन्न थालिसकेको छ।
सुन्नुहोस् न, जनतालाई हामीले उचालेको होइन,
विचार गर्नुहोस्। तपाईँ अझ आफ्नो भनाइ सच्याउन चाहने भने सच्याउनुहोस् है, सच्याउन चाहने भने सच्याउनुहोस्।
होइन किन सच्याउने?
भोलिको दिन हामीलाई फेरि दोष नदिनुहोस्, हामीले तपाईँको विचार राख्ने हो।
के को दोष दिने? के को दोष दिने? के को दोष दिने?
थुन्न लग्यो भने
लैजाओस् न त।
सचिनुहोस्, सच्याउनु भए सच्याउनुहोस्।
ए जनताको माग र जनताको यो माटोको माग अनुसार मेरो हजुरबाउले बलिदान दिएर यो देश जोगाए।
तपाईँको बोली हिजो भिरकुटी मण्डपमा गएका माओवादीका कार्यकर्ताले राजा चाहियो भने थिए,
कसले?
राजसभाको कार्यकर्ताले राजा चाहियो भने हन्, एमालेको कार्यकर्ताले राजसभा चाहियो के अरे राजा चाहियो भने हन्।
राजसभाको कार्यकर्ता सब कहाँ छन् कार्यकर्ता?
तपाईँको पार्टीमा लागेका जनताहरू तपाईँको 50-60 लाख भन्दा माथि होलान्, उनीहरूले राजा चाहियो भने होइनन्।
सुन्नुहोस् सुन्नुहोस् सुन,
राजा चाहियो भने त 1 लाख पनि छैन होला।
कसले भने?
ल बढी भयो कति, 2 लाख,
तपाईँले सुन्नुहोस् न, तपाईँ होइन पत्रकार महाशय, आजसम्म
2 लाख 3 लाखले लिएर आउँछ। पार्टी खोलेर आऊ, दल खोलेर आऊ, लड, चुनाव लड भने नि त यो चुनाव लड्ने मौका हो नि त यो अहिले लोकतन्त्र प्रजातन्त्रमा।
हो हामीले के भनेको छ त? अहिले नै सरकारलाई विघटन गरेर चुनाव गर्छ भनेको छ त, गर्न अहिले
ल तपाईँहरू राजालाई समेटेर राजालाई अध्यक्ष बनाउनुहोस्, उपाध्यक्ष दुर्गा प्रसादलाई बनाउनुहोस्,
किन राजालाई? ए सरकारले हो के भने तपाईँ
लड्नुहोस् मैदानमा। 10-20 हजार जनता रोडमा आएर कराएर राजा आउने भए भोलि 10-20 हजार रूपक महासुरले पनि लिएर गएर र ऊ आन्दोलन गर्छ, मलाई राजा बनाउने भनेर तपाईँ भन्न चाहनुहुन्छ?
सुन्नुहोस् न, दुई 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 कसले कसले हो? भोलि तपाईँको आवाज पनि जनतालाई सही लाग्यो भने हुनसक्छ, जनताको माग अनुसार, माटोको मागले।
तर मान्छे मारेर त भएन नि भने, शान्तिले जानु बनाउनु पर्यो नि त भने।
ए हिजो गोली कसले चलायो कि पत्रकार महाशय?
हुल हुज्जत को लागे पहिला आए, हुल हुज्जत किन आएको थियो?
पहिला गोली कसले चलायो? असुर ग्यास पहिला कसले फाल्यो? त्योभन्दा अगाडि त एउटा ढुङ्गा पनि बसेन, मुढा पनि बसेन।
रोडमै जाउँ, रोडमै जाउँ, अब यहाँ बसेर हुँदैन, रोडमै गएर ठोकौँ भनेपछि त ठोकिहाल्छन् नि।
असुर ग्यास हानेर डिस्टर्ब।
निषेधाज्ञा नै तोडेको छैन दुर्गा प्रसाईले, गाडीले हे हिँड, अझ मन लाग्ने समेत बोले, महाबाट आउने ओड्ने बोले जस्तो लागेको छ होइन?
तपाईँ
एमसी सेमसी सबै भन्ने व्याख्यान जस्तो लाग्यो।
अब त्यो लाग्यो लुग्यो नभन्नुहोस्, त्यो क्यामेरामा केही पनि आएको छैन, त्यो दृश्य हामीले हेर्न पनि भ्याएको छैन, कहाँ के गर्यो भनेर।
10-20 जना पुलिसलाई झन्डैले मारेका थिएन, त्यसरी गाडी अचटेर लगाएन अगाडि बढाए प्रसाईले।
सुन्नुहोस् सुन्नुहोस्, एकजना पनि एउटा राज्य पक्षबाट दमन भएको रहेछ भन्ने कुरा तपाईँहरूले कहाँबाट हेर्नुहोस् भने नि, जनता दुई दुईजना तीन तीनजना जनता मरेका छन्, सयौँ जनता घाइते भएका छन् पनि एकजना पनि सुरक्षाकर्मीहरू छैनन्। कतिले त त्यहाँ जनताहरू आन्दोलनकारीहरूले के भन्दै थियो भने, हामी हस्पिटल भएको बेला हेर्नु न, हामीले नै कति जोगायौँ प्रहरी साथीहरूलाई, यस्तो नहाना नहाना भनेर, आखिरी प्रहरीले नै भेटेपछि हामीलाई हान्यो, हामी नै रोक्न जाने मान्छेहरू हामीलाई नै हान्यो पनि भन्दै थियो। अब
त्यो त जुन शासन चलाउनेले नै त्यो शासन अवधिभरमा हुल हुज्जत लफडा गरे भने छेक्छ के बात?
हिजो तपाईँहरूको लोकप्रिय
राणा शासनमा पनि 5-7 जना 10-20 जना ग्रुप हिँड्न पाउँथेन अरे भने रोक्थ्यो अरे।
तपाईँ
ज्ञानेन्द्र शाह नि राजा हुँदाखेरि रोकेका थिए होलान्।
तपाईँको मिडियाबाट, लोकप्रिय मिडियाबाट मैले यो पनि दृश्य देखेँ, तपाईँहरूले इन्टरभ्यू लिँदा लिँदै डन्डी हानेर मान्छे मारेको पनि रहेछ नि त, लट्ठी हानेको पनि रहेछ त, घाइते बनाएको रहेछ नि त। एउटा मान्छेले बोल्दा बोल्दै तपाईँहरूसँग इन्टरभ्यू दिँदा दिँदै पनि तपाईँहरूले चाहिँ किन यो कुरालाई चाहिँ मान्छेलाई पिट्दा पिट्दै किन रोक्नु भएन?
अब त तपाईँले जति सपोर्ट गर्नुहोस्, तपाईँ राजावादी, राजाको पछि टक्क पण्डित बन्न पाइन्छ होला, राजाको धर्मगुरु बनाएर राजाले तपाईँलाई राजदरबारमा राख्छन् भनेर मक्ख नपर्नु। यति बेला राजालाई दिएको सुरक्षा प्रहरी पनि बोलाइसक्यो प्रहरी सङ्गठनले, के भन्नुहुन्छ, गृह प्रशासनले राजाको सुरक्षा कटौती भइसक्यो।
त्यो
यो खबर जानकारी भर्खरै आइसक्यो, भर्खरै। के भन्नुहुन्छ?
हावाको कुरा नगर्नुहोस् न, हावा
हावा भन्नुहुन्छ, तपाईँ जे पनि हावा भन्नुहुन्छ।
त्यो गरेर देखाओस् न, गरेर देखाओस् न बाबा।
दुर्गा प्रसाईले नै लेखेको भने अब तपाईँको मेन नायिकाहरूले नै तपाईँ के भन्नुहुन्छ?
उसले के लेख्छ, उसले के लेख्छ त्योसँग होइन, गरेर देखाओस्।
ल सुन्नुहोस्, तपाईँलाई तपाईँ पत्याउनुहुन्न जे कुरो पनि हावा कुरो भनिदिनुहुन्छ। सम्पूर्ण राज संस्थावादी सङ्घ संस्था अभियान तथा पार्टीको सामूहिक प्रयासद्वारा गठन गरिएको सभाको कार्यक्रम सञ्चालन हुन नपाउँदै,
यहाँबाट पढ्नु न, यहाँबाट के लेख्नु।
सुन्नुहोस् है, सरकारले सयौं राष्ट्रवादी नागरिकहरूलाई गिरफ्तार गरेको प्रति घोर आपत्ति छ, त्यो चाहिँ भन्नुभएको छ है। अनि यिनीहरूको यति मात्रै दमन र तानाशाह प्रवृत्ति यतिले मात्रै नपुगेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारलाई समेत नजरबन्द गर्ने, पक्राउ गर्ने भन्ने जस्ता अभिव्यक्तिहरू सरकारी उच्च ओहदामा बस्नेहरूले व्यक्त गरिरहेका छन् र आजबाट श्री 5लाई सुरक्षाको लागि प्रदान गरिएको सशस्त्र प्रहरीको सुरक्षा फिर्ता गरेको भन्ने जानकार हुन आएको छ र अझै महाराज धीराजको पासपोर्ट समेत जफत गर्ने तयारी भएको बुझिएको छ। यसरी खुलम खुल्ला सिङ्गो राष्ट्रलाई चुनौती दिएर हाम्रा प्यारा राजालाई दमन गरेर हामी गरेको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। अब के भन्नुहुन्छ बा? अब त तपाईँ गए डुबे।
होइन होइन, के डुबे, के लुटे, हेर्न सक्दैनौ भनेको छु नि त।
अहिलेसम्म त चुरी बुरी थियो, सशस्त्र नि खोसिदियो सरकारले, सेवा कटौती गरिदियो, धेरैलाई थुनिदिइसक्यो।
सुन्नु, सशस्त्र कस्तो
प्रसाई आफैले लेख्नु भएको छ कुन दुलोमा लुकेर।
यो होइन। प्रसाई आफैले के लेखे, प्रसाई आफैले के लेखे त्योसँग मलाई लिन दिन छैन। प्रसाई को हो भने, को हो भने दुर्गा प्रसाई को भने?
दुर्गा प्रसाई भने राजा पछिको अर्को राजा,
एउटा आवाज, सच्चा आवाज निकाल्ने व्यक्ति हो क्या।
आन्दोलनमा धेरैको भिड जमात गराउन सक्ने भएको मान्छे उहाँ।
हामी त यो धरतीलाई चिन्ने मान्छे हो, यो धरतीलाई चिन्ने मान्छे हो। दुर्गा प्रसाईले के लेखे त्योसँग मतलब छैन क्या, बुझ्नु भएन? यो धरतीको माग के हो त्योसँग मतलब छ होइन। राज्य पक्षले राजाको सुरक्षा कटौती गर्नु भनेको स्वयं उहाँहरू फाँसीमा चढ्नु हो। यो लेखेर दिन्छु म,
अब त हामी जस्तै भए जनता, अब राजा भन्न छोडिदिनुहोस्। अब त सुरक्षै छैन।
ल गरेर देखाओस् न, गरेर देखाओस् न,
अब त सुन्ने मुन्ने राख्ने त हो नि हामी, अरू अरू पार्टीको राखे जस्तो सुरक्षाकर्मी नै लैसक्यो अरे फेरि।
गरेर देखाओस् न त, गरेर देखाउनु न त, गरेर देखाउनुहोस् न त, गरेर देखाओस् न त।
अब त जनता भयो, अब राजा भन्न छोड्नुहोस्। अब तपाईँहरू पूर्व राजा भन्दा नि रिसाउनुहुन्थ्यो, पूर्व राजा भन्दा नि रिसाउनुहुन्थ्यो, अब तपाईँहरू रिसाउनुहुन्थ्यो नि त।
किन राजा हिजो पनि राजा थिए, आज पनि राजा हुन्, किन
अब त राजा भन्न छोड्नुहोस्, अब ज्ञानेन्द्र वीरविक्रम शाह मात्र भन्नु।
राजै हो नि। अब राजा अझ उच्च भए, शिर उचाले, उच्च भए, उच्च भए।
कति एको हो तपाईँहरू।
अब दरबारमा श्रीपेच लाउन जाँदैछौँ हामी केही दिनमै छिट्टै। उचाल्नुहोस्, उचाल्नुहोस्, कति जगाउनु छ जगाउनुहोस्, नोट खानुहोस्, माओवादीको भोट खानुहोस्, घिउ र भात खानुहोस्, मासु र भात खानुहोस्, जति खानुहोस् खानुहोस्, तपाईँको मिडियाले जति हाल्नुहोस् हाल्नुहोस्। राजा आए आए, छिरपेच लाए लाए।
17,000 मारेर ल्याएको गणतन्त्र लोकतन्त्र माख्न पाइन्छ भने कति मर्ने अब मान्छे, जनता कति मर्ने सोच साझ जनता।
कस्तो हो? रगतले इतिहास लेखिँदैन, कलमले इतिहास लेख्छौँ भन्ने प्रमाणित हामी गरेर देखाउँछौँ।
अन्त्य अन्त्यमा छौँ हामी। माफी माग्ने भए माग्नुहोस्, कुरा सच्याउनु भए सच्याउनुहोस्,
के को माफी, के को माफी? कुट्टै खानु होला, यहाँबाट भागिहाल्नुहोस्, भागिहाल्नुहोस्, कुटाइ खानु होला यहाँबाट। तपाईँको क्यामेरा बन्द गर्नुहोस्, कुरा सच्याउने होइन, क्यामेरा बन्द गर्नुहोस्।
कुरा सच्याउनु भए सच्याउनुहोस्, कुरा सच्याउनु भए सच्याउनुहोस्। तपाईँको आश्रममा आयो भएर हेपेको
तपाईँको आश्रममा तपाईँलाई बाटोमा जहाँ भेट्यो त्यहाँ हान्छु मैले। के भन्नुभयो तपाईँले?
बोलाउँ प्रहरी प्रशासन,
ल बोलाउनुहोस् न, हिम्मत छ, हिम्मत छ?
मान्छे मरे
नोट खाएर अपराधी कुरा गर्दै हिँड्ने?
कहिले हात देख्नुभयो नोट?
नोट खानुभएको छ नि तपाईँ?
त्यसमा तपाईँहरूले पनि राजाको खानु भएको थियो होला त।
कहाँ खान्छौँ हामी?
यो राजाको आन्दोलनमा कसरी गयो जनता?
के भोकै गए, माओवादीको आन्दोलन त पुरा मिठो, ओहो मासु त यस्तो मिठो रहेछ, यो पार्टी कस्तो मिठो होला भन्ने त क्यामेरामा पनि रिलिज भएको छ त।
पैसा नतिरी अहिले नेपाली जनता जान्छन्,
त्यो फुटेज पनि हाल्नुहोस् न, त्यो फुटेज पनि हाल्नुहोस् न पत्रकार महाशय, उहाँले त घुस खानुभएको छ, तपाईँहरूको थुप्रै अरू क्यामेराहरू छ होइन, त्यो खिचेर हाल्नुहोस् है त्यो पनि।
पैसा नतिरी नेपाली जनता चाहिँ, पैसा नतिरी नेपाली जनता चाहिँ राजाकोमा टुल टुल गए यसै। त्यसो भए आन्दोलनमा
ए तपाईँहरू नोट खाएर भोट हाल्ने बानी होइन, नोट खाएर भोट हाल्ने बानी, त्यही भएर अरूलाई पनि त्यही देख्नुहुन्छ नि त। एउटा जडाले हजारौँ सधैँ मान्छेलाई पनि जडाइ देख्छ के, त्यही देख्नुभएको छ
अनि राजाले अहिले आन्दोलन यत्रो दिनभरि जाँदा त केही खाजाको व्यवस्था पनि गर्न सक्दैनन्, खाजा नै खुवाउन सक्दैनन् भने भोलि गएर खुवाउँछन् भन्ने के आशा छ त त्यसो भए जनतालाई?
के हो? राजाले दाल भात खुवाएर शासन ल्याउँदैनन् क्या देशले।
आफू मात्र लम्बै लम्बा खाने, अरूलाई चाहिँ भोकै राख्ने, लडाउने सुताउने बजाउने
राजाले जनतालाई सुरक्षा दिन्छन्, राजाले जनतालाई के गर्छन् त? सुरक्षा दिन्छन्, शिक्षा दिन्छन्, घाँस दिन्छन्, बाँस दिन्छन्, कपास दिन्छन् क्या। तपाईँको नोट दिएर भोट लिँदैनन्।
दिइहाल्यो नि। बत्ती थिएन, बाटो थिएन पहिला पहिला,
हो, दिएका थिए राजाले विदेशमा भएका नेपालीलाई नेपालमा आएर,
कति घटना लुकछिप भए तपाईँलाई थाहा छ।
बाबा ए पत्रकार महाशय मूर्ख, तपाईँ इतिहास पढ्नुहोस्।
जुठो भात खुवाउँथे रे, बोल्न दिँदैन थिए रे,
को राजा नै एउटा यस्तो व्यक्ति थियो जसले विदेशमा भएका नेपालीहरूलाई एक वर्षसम्मको लागि खानपिन, जग्गा, घर, घाँस मास कपास दिएका थिए र उनीहरूलाई बाँच्नको लागि भनेर उद्योग धन्दा कल कारखाना पनि खोलेर घाँस मास कपासको सुनिश्चित गरेका थिए राजा एउटाले।
गरे थिए भए किन हटाएर लोकतन्त्र गणतन्त्र ल्याएछ भने जनताले?
भरे त्यही कम्पनी त्यही कल कारखानाहरू बेचेर होइन, के कल कारखानाहरू बन्द गरे र आज पासपोर्टको छैन, कहाँ गएको थिइनँ।
तपाईँ पनि जानुभएको थियो होइन लोकतन्त्रमा? लोकतन्त्र गणतन्त्र ल्याउन तपाईँ पनि जानुभएको थियो होइन 62-63को आन्दोलनमा?
तपाईँहरू जस्तो चुतिया होइन, तपाईँहरू जस्तो चुतिया होइन, कसैको पैसा लिएर भोट दिने मान्छे होइन।
तपाईँ राजाको घर नजिक नजिकै खाँदै हुनुहुन्थ्यो होला नि त, राजाको डाडुपनहरू तपाईँ चलाउँदै हुनुहुन्थ्यो होला।
अहिलेसम्म गणतन्त्रको पक्षमा कहिले पनि बोलिनँ र अब पनि बोल्ने छुइनँ। र मैले राजालाई कहिले पनि यो देशबाट राजा बाँचिराख्नुपर्छ र यो देशमा राज संस्था चाहिन्छ, किनभने हाम्रो धर्म सिद्धान्त कुलले मान्यता यही छ।
एउटा जनताको छोरो राष्ट्रपति हुने अधिकार छ अहिले गणतन्त्रमा।
अनि के भयो त? हो, त्यही अधिकार छ है।
भोलि तपाईँको छोरा राष्ट्रपति बन्न पाउँछ राम्रो भयो भने।
थुक्क तपाईँ जस्तो नेत भएको मान्छेलाई, थुक्क यो धरतीमा तपाईँ जस्तो नलायक छोरा जन्मिनुको लागि विदेशीका हजुरबा, विदेशीका सुन्नुहोस् सुन्नुहोस्, विदेशीका हजुरबा रामचन्द्र पौडेल नि विदेशीको हजुरबा, उसको नाति विदेशी, छोरा न विदेशी, बुहारी विदेशी, स्वास्नी विदेशी, वो यो देशको राष्ट्रपति नेपाली
तपाईँ पनि एक थुक्क, तपाईँलाई पनि थुक्क बुझाइ तपाईँको हेरेर तपाईँ पनि राजा चाहिन्छ चाहिन्छ, राजालाई नारायण हिटीमा राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब राख्नुहुन्छ होला नि, ती तिनजना मरिसक्यो हिजो एक दिनमै।
हो।
के भन्नुहुन्छ त? हो मरे,
त्यो राजालाई मेरो माग होइन, यो माटोको माग हो, धरतीको माग हो, जनताको चाहना हो। देवकी भूमिलाई देवकी भूमि नै बनाऊ, यो पवित्र भूमिलाई पवित्र भूमि नै बनाऊ।
रणभूमि बन्यो, के को पवित्र भूमि बन्यो बा?
होइन, रणभूमि त हिजो
रगतको खोला बग्यो।
माफ चाहन्छु, उहाँहरूको स्वर्गको बास होस् र चिर शान्तिको कामना गर्छु। तर त्यो रणभूमि कसले बनायो पत्रकार महाशय? तपाईँ जस्तो महान पत्रकार एउटा विचार राखेर यो देशको चौथो अङ्ग तपाईँहरूले प्रष्ट त्यो दृश्य देखाइदिनु पर्यो। हिजो त्यहाँ घुसपेट कसको थियो र असुर ग्यास किन प्रहार भयो, स्टेजमा असुर ग्यास किन आयो? एउटा शान्तिपूर्वक जुन कार्यक्रम सञ्चालन हुन गइराखेको थियो होइन, त्यो बेलामा स्टेजमै पत्रकार महाशय, स्टेजमै त्यहाँनिर चाहिँ असुर ग्यास आयो। त्यही स्टेजमा म ढलेँ, म मर्थेँ पनि होला त्यो असुर ग्यासले। त्यो असुर ग्यासको खोका मैले यहीँ बोकेर आएको छु।
ए
2008 सालमा तपाईँलाई म सुम्पिदिँदैछु, लिएर जानु होला। 2008 सालमा एक्सपायर रहेछ, 2008मा एक्सपायर रहेछ, यो तपाईँलाई दिँदैछु।
ए त्यो के हो त्यो बाल्टिन जस्तो?
यो खोका हो, खोका हो जुन म स्टेजमै बसिरहेको थिएँ होइन। हाम्रो पूर्व संसद,
ए त्यो शुद्धै आउँछ असुल ग्यास भने त्यो भाँडै शुद्ध आउँछ, त्यो भाँडै आउँछ।
हजुर, पूर्व सभासद चौधरीज्यू पनि हुनुहुन्थ्यो। उहाँ के चौधरी हो, गङ्गा चौधरी हुनुहुन्थ्यो। उहाँ र म बसिरहेको थिएँ, मेरो पिठमै आएर चाहिँ यो खस्यो स्टेजभित्र।
हो गङ्गा चौधरी। ए त्यसबाट आउने हो असुल ग्यास?
हजुर, स्टेजभित्र।
ए ग्यास मात्र आउने होइन, त्यो शुद्धै आउने।
म जस्तो एउटा वृद्धलाई कति असर पर्यो होला। अनि धवल शमशेर जस्तो एउटा वृद्ध व्यक्तिलाई
अब के भएको छ त त्यसो भए चारजना हुन्थे।
के राज्यको कार्य भने जनता मार्ने नै हो, यसैको लागि ल्याएको गणतन्त्र हो, यसैको लागि 17,000 जनता चाहिँ मरेका हुन्।
अनि तपाईँहरूलाई राजा नि चाहियो, राजगद्दीमा नि राख्न पर्यो, मर्न नि डराउनु त त्यसो भए झन्डैले मरेको थियो भन्नुहुन्छ।
होइन, त्यो होइन। एउटा जनताले आफूले चाहेको माग शान्तिपूर्ण ढङ्गले राख्न पाउने संविधानले दिएको अधिकार र उहाँ आफैहरूले चाहिँ 17,000 जनालाई रगतको बलि दिएर ल्याएको संविधानको औचित्य यही हो त पत्रकार महाशय। तपाईँलाई म भन्छु, त्यहाँ हिजो पत्रकारहरूलाई मारियो, सम्मानित पत्रकारलाई मारियो, एबी न्युजको पत्रकारलाई मात्र किन मारियो, यो सोच्नु जरुरी छ।
राजावादीहरूले आगो जलाएर आगो लाएर मारेको भन्ने खबर आइरहेछ,
होइन, तपाईँ एउटा कुरा सुन्नुहोस्, एबी न्युज भनेको राजाको पक्षमा जहिले पनि न्युज हाल्ने थियो। गोर्खा पनि राजा जनता सँगै गएको थियो एबी न्युज। सुन्नुहोस्, यहाँ एबी न्युजको पत्रकारलाई त्यहाँ मारेको छ, त्यो भनेको something is hidden behind the scene भनेको त्यहाँ।
तर राजावादीहरूले गर्दा नै मर्या हो त्योमा।
कसरी कसरी कसरी
कसरी? हिजो आन्दोलन नगरिदिएका भए ती पत्रकार खिच्न जान्थेनन्, आन्दोलन नगरेको भए पत्रकार खिच्न जान्थेनन्, पत्रकारले खिच्न नगएपछि त मर्थेनन्,
तपाईँ यस्तो मूर्ख प्रश्न नगर्नुहोस्। मेरो बाउले बिहा नै नगरे भए म जन्मिनै थिइनँ, यो धरतीमा तपाईँ जन्मिनै हुन्थेन, धरतीमा नजन्मे भए युट्युबमा बोल्नै हुन्थेन, तपाईँ नबोले भए मलाई प्रश्न सोध्नै हुन्थेन। यस्तो मूर्ख प्रश्न नसोध्नुहोस् न।
त्यो गोली लाएर पनि अरू पनि मर्थेनन्, घाइते पनि हुन्थेनन्। किन उचाल्नु भयो तपाईँहरूले भने जनतालाई नल्याउन सक्नुभयो?
के
हात्ती आयो हात्ती आयो फुस्सा भयो कि भएन? सबले राजा राजगद्दीमा जान्छ नि भने हेरे, तर हात लाए सुन्ना भयो, जनताले के पाए?
तपाईँ यस्तो
ज्यान गुमाए। अब राजालाई राजगद्दीमा राख्न के नेपाली जनता होमिन पर्ने हो, बलि चढाउनु पर्ने हो? ल भनिदिनुहोस्, अब भनिदिनुहोस् कसरी जाँदा ठिक हुन्छ?
तपाईँ यस्तो तपाईँ
अब अलि अरू विकल्प खोज्न पर्ने हो कि के हो, कसो?
कस्तो विकल्प, कस्तो विकल्प?
अरू विकल्प छैन, केही छैन। मान्छे मरेर अब त्यसो भए प्रचण्डले 17,000 मार्यो, आतङ्ककारी भयो। राजा तर्फबाट पनि 3 जना मरेपछि अब राजालाई आतङ्ककारी भन्न नमिल्ने कि नमिल्ने? भोलि त भन्ला नि फेरि।
सुन्नुहोस्, न त राजाको हातमा यो समयमा हतियार छ, न त हिजो त्यहाँ घुसपेट ती आन्दोलनकारीहरूबाट भएको, न असुर ग्यास आन्दोलनकारीहरूले हानेका हुन्, न गोली आन्दोलनकारीहरूले चलाएका हुन्।
होइन, थपक्कै एकै दिनमा ल्याएर राख्न नसक्ने भए किन यो जतिखेर नि यो नाटक किन देखाइरहने भनेको? जनता सोझा साझा जनतालाई किन उचालेर ल्याएर आन्दोलन गराइराख्ने भनेको?
त्यो राज्य पक्षलाई सोध्न जानुहोस् न।
किन दुर्गा प्रसाईले ल्याएर गरा होइन?
तपाईँ हिजो प्रचण्डको उसमा चाहिँ किन जान सक्नु भएन? कति पैसा दाम लिनुभयो त्यो पत्रकार महाशय? यही प्रश्न प्रचण्डलाई किन सोध्न जानु भएन? कति दाम लिनुभयो? लाज लाग्दैन तपाईँलाई यस्तो प्रश्न सोध्न?
कसरी लाज लाग्छ भने?
यही प्रश्न प्रचण्डलाई किन सोध्नु भएन? किन जनताको आवाजमाथि दमन गर्न तैँले अर्को व्यक्तिहरूले भनेर किन भन्नु भएन?
फरार छन् नि यति बेला दुर्गा प्रसाई तपाईँहरूको।
को
आज पीडितलाई भेट्न जानु पर्दैन हस्पिटलमा, मान्छे मरेको परिवारमा जानु पर्दैन, फरार छन् भनेर खबर आइसक्यो।
को गई राज्य पक्षले कहाँ कहाँ कसलाई लगे, कहाँ कहाँ को को छन्, कसलाई के थाहा?
आफू चाहिँ गाडीभित्र सयर गर्दै 3 गुणे परिक्रमा गर्ने हिँडेर जान सकेनन् किन? जो नेतृत्वकर्ता थिए राजा किन आएनन्?
गाडी सुन्नु न, विदेशीको
भन्छौँ त भने हाम्रा छोराछोरी
हजुरबालाई राष्ट्रपति भन्नुपर्ने, सम्मान गर्नुपर्ने, हामी कस्ता नेपाली, हाम्रो स्वाभिमान कहाँ गयो?
भोलि हाम्रा छोराछोरी बन्छन् नि त भने, भोलि हाम्रा छोराछोरी बन्छन्, हामी बन्छौँ।
विदेशीको हजुरबालाई राष्ट्रपति भनेर सलाम गर्ने हामी नेपाली, हाम्रो स्वाभिमानी खोइ, स्वाभिमानी खोइ?
कहाँ जन्मिया रामचन्द्र पौडेल? जन्मिया चाहिँ कहाँ रामचन्द्र पौडेल?
रामचन्द्र पौडेलको छोराको आइडेन्टिटी कहाँ? लन्डन।
होइन, रामचन्द्र पौडेल जन्मिया कहाँ?
बुहारीको आइडेन्टिटी कहाँ? लन्डन।
रामचन्द्र पौडेल जन्मिया कहाँ?
बुहारी ऊ जहाँसुकै जन्मोस् न, ऊ मात्र नेपाली भएर हुन्छ?
केपी ओली जन्मिया कहाँ?
उसको छोरा नाति बुहारी सबै विदेशी, ऊ एउटा नेपाली लाज लाग्दैन नेपाली?
उनीहरूको हैसियत छ पुरा त।
कस्तो हैसियत? ए कहाँबाट आयो त्यो सम्पत्ति?
यो पृथ्वी एउटै हो, यो पृथ्वी एउटै हो, पृथ्वीको जहाँ गए पनि पाइन्छ, जहाँ गएर बस्न पनि पाइन्छ।
हो छानबिन गर्नु पर्यो। 22 रुपियाँको चप्पल लगाएर काठमाडौँ छिर्ने, त्यहाँबाट 14 वर्ष जेल बस्ने, अनि जेलबाट निस्केको भोलिपल्टै अरबौँ रुपियाँको घर र बङ्गाला कहाँबाट आयो?
तपाईँलाई भोलि अमेरिका गएर यो थपना गरेर बस्न पनि मिल्छ।
यो छानबिन गर्नु पर्यो कि
कसको?
तपाईँकै नेताहरूको कसको भन्ने? 22 रुपियाँको चप्पल लगाएर काठमाडौँ झरेका अनि 14 वर्ष जेल बसेको, जेलबाट निस्किने बित्तिकै करोडौँको बङ्गालो र कार कहाँबाट आयो?
कसैले उपदान दिए कि उपहार दिए कि?
ओ उपदान दियो, त्यो उपदान दिएको नि यसले दियो भनेर लेखाउनु पर्यो।
उहाँहरूको भाग्यमा त्यही थियो भए।
कस्तो भाग्यमा?
भाग्य मान्छे छैटीमा भगवान्ले छैटीको दिनमा लेखेको कुराहरू काट्न सक्छ, भाग्य कसैले काट्न सक्छ?
भाग्यमा थियो भने लुट्ने, लुट्ने, चोर्ने, चोर्ने, ठग्ने, ठग्ने, फडा गर्ने।
तब हामीले डाहा गरेर हुन्छ।
लुट्ने, अनि त्यसलाई सही हो भन्दै हिँड्ने। तपाईँहरू जस्तो पत्रकार महाशयले गलत समाचारको संरक्षण गर्ने गरेछ, गर्नुभएको छ।
हामीले केही गलत गरेन, दुधको दुध पानीको पानी, सत्य तथ्य जे छ त्यही देख्यो। हिजो मर्यालाई मर्या भन्न नपाउने, लोकतन्त्र गणतन्त्र निम्ताउन के अरे ऊ ल्याउनको लागि जनता लागे, अहिले फेरि किन त्यही गणतन्त्र चाहेनन् किन भनेर सोध्न नपाउने।
यता हो, मार्यो कसले, मार्यो कसले,
अब राजा आयो नि यो लोकतन्त्र गणतन्त्र भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य हुन पर्यो भनेर भन्न नपाउने, हामीले फेरिमा हुनु पर्यो भनेर।
मार्यो कसले, मार्यो कसले? हो, हुन्छ त, ग्यारेन्टी हुन्छ त भन्दैछ।
मारे यो दुवै पक्षको हात छ, हेर्नुहोस्, दुवै पक्ष सुध्रिन जरुरत छ।
तपाईँ मान्नुहोस् नमान्नुहोस्, म मान्दिनँ, भयो, बन्द गर्नुहोस् तपाईँ क्यामेरा, मान्दिनँ।
तपाईँले नमानेर हुन्छ? तपाईँले आफ्नो बाबुआमालाई त जोगाउनु खोजिहाल्नुहुन्छ नि। बाबुआमाले गल्ती गरेर मान्छे मारेछ भने मारेछ मेरो बाबुआमाले, हजुर कानुन अनुसार सजाय दिनुपर्छ भनेर तपाईँहरूले भन्नुपर्छ।
तपाईँहरू जस्तो बेकुफ होइन, प्लिज बन्द गरौँ। तपाईँहरू जस्तो बेकुफ होइन, म मान्दिनँ।
ठिक छ, आगामी दिनमा के हुन्छ कसो हुन्छ हामी तपाईँसँग फेरि सोधपुछ गर्नेछौँ।
बाई बस,
अहिले तपाईँहरूले।
यो मौका तपाईँले पाउनु, राख्नुहोस् तपाईँको क्यामेरा, बन्द गर्नुहोस्। जे होस्।